अहिले चाहिँ हामी ठ्याक्क एयरपोर्ट छिर्दैछौँ। पार्किङै पत्ता लगाउन सकेन है, के हो।
मर्निङ एभ्रिवान, अहिले चाहिँ बिहानको 3:30 भएको छ। अनि म चाहिँ उठेर फ्रेस भएर अहिले कफी खाँदैछु। लगभग बिहान पनि थालिसक्यो। लगभग म रेडी भइसकेँ। अब म कहाँ जाँदैछु भनेर चाहिँ म बिस्तारै भनिहाल्छु तपाईँहरूलाई।
ल म गएँ है।
म गएँ। ल ल अब निस्केको है घरबाट।
शीतले पुरै केही पनि नदेखिने,
खतरा शीत लागिसक्यो यार।
लास्टै चिसो हुने रहेछ यार। बिहान धेरै भएको थियो, बिहान नउठेको नि, बिहान उठ्ने बानी हराइसक्यो कि अब। आज त त्यो पनि बिहान मात्र होइन, बिहानै उठ्यो आज।
ल अब चाहिँ हामी लाग्छौँ। हामी आज कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी जाँदैछौँ काठमाडौँ
जाँदैछौँ। साथीको दिदी, म अनि साथीहरू चाहिँ आज बाहिरबाट आउँदैछन् दुईजना। अनि उनीहरूलाई चाहिँ पिक गर्नुपर्ने छ। उनीहरू लगभग 10 बजेको क्या ल्यान्ड हुने। अनि हामी चाहिँ अहिले जाँदैछौँ।
यहाँ 4 बजे निस्किने भनेर भनेको लगभग 4:30 भइसक्यो। अब स्टे गर्नुपर्ने।
ल दिदी, मैले भिडियो बनाउँदैछु है, आइहाल्नु नि त। ल 4:40 भयो, अब चाहिँ हामी निस्किसक्यौँ। हामी चाहिँ अहिले कृष्णवीर चरौदीमा आइपुगेका छौँ।
बज्यो 6 बजे लगभग, अलि अँध्यारो नै छ। अब चाहिँ हामी चिया खाएर अब निस्किन्छौँ। पहिलो स्टेसन भनौँ न।
ल चिया पनि आयो हाम्रो। हामी चाहिँ आगो ताप्दै चिया खाँदैछौँ, ब्ल्याक टी।
सर्ट ब्रेक पछि अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। अब चाहिँ जानुपर्छ, हल्का उज्यालो पनि हुन लागिसक्यो।
हामी चाहिँ अहिले सेकेन्ड स्टपमा रोकेको छौँ। यो चाहिँ हाम्रो सेकेन्ड स्टप। दिदी चाहिँ बाहिर जानुभएको छ। अब म पनि अब निस्किन्छु। अब यहाँ कफी सफी चिया सिया के हुन्छ खाएर चाहिँ हामी फेरि निस्किन्छौँ।
चना अन्डा खाइयो। अब चाहिँ हामी निस्केको, अब चाहिँ सिधै काठमाडौँमा गएर रोक्छौँ।
हामी चाहिँ अहिले तेस्रो स्टप भयो हाम्रो यो चाहिँ। अनि यहाँ माथि ठ्याक्क 9:20 आइपुग्यौँ। माथि चाहिँ ठ्याक्क जाम रहेछ, अनि त्यही भएर हामी हल्का सर्ट ब्रेक लिएका थियौँ। अब चाहिँ फेरि हामी निस्किन्छौँ। यस्तो छ यहाँनिर माथि पुरै गाडीको लाइन रहेछ कि, अनि त्यही भएर चाहिँ हामी अब कति बेर हुने हो, त्यही भएर। तपाईँहरूको बिहानको सुरुवात के कसरी भयो होला, तर हाम्रो बिहानको सुरुवात चाहिँ यसरी जाम खाँदै भएको छ।
आफ्नै बारीको अर्ग्यानिक
भाइरल भयो। जाम छ जाम पुरै, हेर्न साइकल यात्री गरिरहेको पुरै इन्डियाबाट आएर रहेछ है।
चबारमा।
हामी चाहिँ खास काठमाडौँ आइपुगेको चाहिँ 9:30 बजे आइपुगेका थियौँ। हामी चाहिँ लगभग 5 घन्टा लाग्यो हामीलाई चितवनबाट काठमाडौँ आउँदाखेरि। हल्का 9:20मा चाहिँ हल्का जाम परिरहेको थियो, अनि त्यो भएर चाहिँ अलिकति टाइम लाग्यो, नत्र त हामी चाँडै नै आइपुग्थ्यो होला। लगभग 1 घन्टा 45 मिनट जति जाम पऱ्यो होला हामी। अनि त्यहाँबाट चाहिँ हामी सिधै आइपुग्यौँ यहाँ शहीद गङ्गालाल भन्ने हस्पिटलनिर, यहाँनिर आइपुग्यौँ हामी चाहिँ। अनि यहाँ दिदीको चेकअप गर्नुपर्ने छ भनेर चाहिँ दिदीलाई चाहिँ यहाँ छोडिदिएँ मैले हस्पिटलमा। अनि म चाहिँ अहिले एयरपोर्टतिर जाँदैछु। त्यही नै हो, अब गाइजहरू पनि अब लगभग ल्यान्ड हुने बेला भइसक्यो। अनि यहाँ बाटोमा चाहिँ एकदमै जाम के, यहाँ काठमाडौँमा चलाउनलाई अनि भिडियो बनाउन पनि झ्याउ हुने चलाउँदा चलाउँदाखेरि, अनि फेरि प्याक हुन्छ रोड, त्यही भएर पनि भिडियो बनाइनँ मैले बिच बाटोमा। अहिले चाहिँ म जाँदैछु एयरपोर्ट। यहाँबाट लगभग लाग्छ होला आधी घन्टा देखाइरहेको थियो अघि म्याप हेर्दाखेरि। ल्यान्ड हुने टाइम त भयो क्यारे। अनि म चाहिँ अहिले जाँदैछु एयरपोर्ट। अनि जाम अति नै भनेको ठ्याक जाम त के हो यस्तो, 12 बजे त अलिकति खाली नै होला भन्ने सोचेको त कहाँ जाम यति धेरै छ। अनि पशुपति आइपुगेको छु म चाहिँ अहिले। अब एयरपोर्ट चाहिँ धेरै पर छैन यहाँबाट, लगभग नजिकै छ, आइसक्यो। म्यापले चाहिँ 1.7 किलोमिटर देखाइरहेको छ। अब टेस्ला आइरहेछ। अहिले चाहिँ हामी ठ्याक्क एयरपोर्ट छिर्दैछौँ। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र हामी प्रवेश गरिसक्यौँ। गाइजहरू पनि अब ल्यान्ड हुनुपर्ने हो यति बेलासम्म त।
At the roundabout, take the second exit.
गाइजहरू पनि अब ल्यान्ड त हुनुपर्ने हो यति बेलासम्म त। अब हेरौँ अब निस्किन कति टाइम लाग्छ। त्यही हो, अब म भित्र चाहिँ छिरिसकेँ एयरपोर्टभित्र। पहिला सुरु गाडी पार्क गरौँ। अहिले त भित्र पनि जान मिल्छ क्या हो, भित्र जान मिल्यो भने बरु भित्रै जाने सोचिरहेको छु मैले। अब हेरौँ। अन्तर्राष्ट्रिय प्रस्थान यताबाट ल ठिक छ।
Exit the roundabout, then your destination will be on the left.
Okay, यतैबाट त होला नि हालिहाली है। कहाँ हो कहाँ अब एयरपोर्टभित्र छिर्ने नै झुकिने के अब।
Your destination is on the left.
यता गाडी राख्न पाइन्छ कि पाइँदैन? तलै त होला नि राख्ने। अस्ति नैको पालि लिन आउँदाखेरि पनि तलै राखेको हो जस्तो लाग्छ गाडी, अहिले पनि तलै राखौँ। फेरि ब्यागहरू हुन्छ, माथि नै राख्नु पायो भए दामी हुन्थ्यो। ठाउँ छ र माथि? माथि त राख्न मिल्दैन, यसरी तार डोरीले टाँगेर राखिराख। हेरौँ अब तलै राख्नुपर्छ जस्तो छ। यता त कहीँ पनि छैन यार, माथि त सबै लगाएको छ। स्टाफ पार्किङ रहेछ नि त। ल म त फेरि तल पो आएँ त यार, कहाँ हो यो? एक्जिटमा पो आएँ त म त, के हो घुम्या घुम्यै हुने भयो त म त यार। फेरि घुम्नु पऱ्यो, फेरि एक राउन्ड घुम्नु पऱ्यो यार, कस्तो झ्याउ भयो। कहाँनिर हो त नि गेट फेरि लगाइरहेको छ तल पार्किङ गर्ने एक ठाउँमा। म त तल होला भनेर सर्र लिएर गएको त। साइड लाइट दिँदैन दाइहरू। एक राउन्ड घुमिसक्यो, पार्किङै पत्ता लगाउन सकेन है। के हो? यही त होला नि। कताबाट हो पार्किङ? तलै हो? ए, छिर्ने पनि त्यतैबाट हो? ए, पहिला चाहिँ यतैबाट पार्किङ गर्न मिल्थ्यो, अहिले चाहिँ गेट नम्बर 2बाट यसरी घुमाएर लिएर आउनु न भन्छ। ल्यान्ड भइसक्यो होला अब त, यहाँ कति बेला निस्केर गइहाल्छ जस्तो भइसक्यो। अब एक्जिट बाहिरबाट 2 नम्बर गेटबाट जानुपर्ने भयो भने चाहिँ। ल, गेट नम्बर 2 पनि आइपुग्यो। यहाँबाट त देला नि। त्यहाँ एक ठाउँमा पार्किङ गरेको, त्यहाँ पनि भएन अरे। अब फेरि यता तल लिएर जा भन्नु, के गर्नु? यहाँ त होला नि, पाइएला नि यहाँ त यार। यतै राख्नु। अहिले चाहिँ म यहाँ गाइजहरूलाई एयरपोर्टभित्र लिन आइसकेको छु। गाइजहरू अब लगभग ल्यान्ड हुने पनि बेला भइसक्यो। त्यही हो, कुरिरहेको छु अब। ल हाई भनौँ गाइजहरू। गाइजहरूलाई मैले पिक गरेर अब हामी निस्किनु लाग्यो खाजासाजा खाएर। अहिले चाहिँ हामी ठ्याक्क होटेल आइपुग्यौँ अनि म चाहिँ यहाँ गाडी पार्क गर्दैछु। कता हो राख्ने? नमस्ते।
के को लागि थियो सर?
रुम बुक गरेको थियो अनि यतापट्टि। यस। गाडी चाहिँ अब तल पार्किङ गर्न जाँदैछु म चाहिँ। हाम्रो रुम पनि बुकसुक भइसक्यो। रुम चाहिँ पहिला खास पहिल्यै बुक गरेको थियो हामीले फोन गरेर। अनि अहिले चाहिँ हामी होटेल आइपुग्यौँ। कति तल हो यार। ल अब रुममा गइन्छ अब चाहिँ। सही हो, यो चाहिँ हाम्रो रुम। होइन होला, यो चाहिँ हाम्रो रुम हो आजलाई बस्नबाट चाहिँ यस्तो छ भ्यू। ओ, यसै देखिने रहेछ त यार। यहाँ चाहिँ यस्तो छ, टक्क कफी सफी बनाएर खाने ठाउँ। अनि यो चाहिँ अब यस्तो यस्तो छ यतातिर, टिभी छ यता होइन। रुम चाहिँ हाम्रो यही हो।
हामी चाहिँ अब एकछिन रेस्ट गरेर चाहिँ कतै निस्किन्छौँ। हामी चाहिँ खाना खानको लागि चाहिँ यहाँ अहिले भोजन गृहमा आएको छौँ।
छौँ। अब चाहिँ हामी सुत्न लागेको। सो त्यही नै हो, this is it guys, thank you so much for watching this video. अनि आजको दिन चाहिँ गएको पत्तै भएन, एकदम रमाइलो गरेँ। I hope तपाईँले पनि यो भिडियो मन पराइदिनुहुन्छ भनेर। सो त्यही नै हो, नयाँ हुनुहुन्छ भने प्लिज प्लिज do subscribe. Video यहाँसम्म हेरिदिनु भएको छ भने प्लिज do like. So त्यही नै हो, आजको लागि यति नै गरौँ। फेरि पनि म यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।